यो अत्यन्त सुन्दर संरचना यसरी भत्काइरहेको छ र यहाँको के कस्तो क्षति गर्यो भन्ने बारेमा जानकारी दिनेछु। र यहाँ मेयर हर्क साम्पाङ आफै यसरी पाइप तान्दै आइरहनु भएको छ। दर्शक महानुभाव यहाँ देखिरहनु भएको छ। दर्शक महानुभाव, मेयर हर्क साम्पाङ आफै यसरी र यो मुहानको अवस्थाको बारेमा यतिखेर हाम्रो मर्दन दाइ यहाँ धमाधम काम गर्दै हुनुहुन्छ। के रहेछ मर्दन दाइ यहाँ अवस्था?
यो अहिले अलिक धुमिला छ, त्यो त्यहाँ वास आउट गरेको।
ए, वासआउट गरिदिएको।
यो
पहिला भदौ 13मा चाहिँ
भदौ 13मा हल्का मात्रै गएको थियो होइन, तर अहिले चाहिँ यो सबै पहिरोहरू गएको चाहिँ अहिले हो क्या।
यो मुहान छेदविछेदै जस्तो भएछ है।
यो चाहिँ अस्ति पहिलाकोले लगेको होइन, अनि सेकेन्डचोटि चाहिँ यो पहिरोहरू सबै भत्किएको पहिरो चाहिँ पछिल्लो 13मा चाहिँ
बनायो।
पहिरोले क्षति धेरै पुरा यहाँको खानेपानी चाहिँ।
धन्न ट्याङ्की चाहिँ के गरेन,
ट्याङ्की अब हेर्नु न पर ट्याङ्की त अब ट्याङ्कीमाथि नै पानी कुदिरहेको छ होइन, पर हेर्नु न अझै अहिले हेर्नु होइन, त्यो माथि नै ट्याङ्कीमाथि नै कुदिरहेको थियो।
माथिबाट झरेको।
माथिबाट यो खोला चाहिँ माथि त्यो जस ठोकिएर माथि पानी चाहिँ गएको।
म यहाँलाई भन्ने गर्छु, धराने मन, धरानेपन, धराने अभियान, धरानको श्रमदान। ल हेर्नुहोस् त, यो भिरबाट उहाँले चढाउँदै हुनुहुन्छ र चढाउँदै हुनुहुन्छ। यो पहिरो गएको छ, आलो पहिरो छ होइन। र यहाँले देखिरहनु भयो यो दृश्य कति निकै गाह्रो छ यहाँ। यो अर्को चाहिँ यो ट्याङ्की, जुन फिल्टर ट्याङ्की, यो ट्याङ्कीलाई चाहिँ यहाँबाट खोलाएर यहाँ टच गरेर तपाईँको यो यहाँनिर देखिरहनु भएको छ यो जाली, म्याक्स टिम, हाम्रो मर्दन दाईहरूको टिमले चाहिँ बनाएको यो जाली।
डाँडा धेरै डाँडा चढ्दैन छ, त्यो जुन पहिलेको पाइप छ नि त्योभन्दा थोरै माथि मात्रै हुन्छ।
थाम्दैन, यो त भिर मानव हो कि, बहुत ज्याद्रो मान्छे।
भिर मानव हो, ऊ त जस्तो सुकैमा नि हिँड्छ।
अब त्यतातिर नजान फेरि अब के अरे दाजुको अंश बढ्छ भन हिँडिहाल्छ।
यो पकुवाको चाहिँ सेकेन्ड योजना हो होइन। योभन्दा श्रमदान हाम्रो धरानको मेयर हर्क साम्पाङ जब मेयर भइसकेपछि हामीले फर्स्ट श्रमदान यही पकुवाबाटै गरेका थियौँ होइन। र प्रत्येक वर्ष हामीले सेलिब्रेट पनि हामीले यो पकुवामा आएर गर्छौँ। र आज सेकेन्ड पाइप पनि हामीले यहाँबाट 460 मिटर मुहानबाट चाहिँ विष्णु ट्याङ्की चाहिँ 357 मिटर छ विष्णु ट्याङ्कीको चाहिँ उसको हाइट होइन। हामी 400 मिटर मुहानबाट चाहिँ हामीले यो सेकेन्ड पाइप चाहिँ स्टार्टिङमा हाम्रो 500 मिटर चाहिँ हामीले यो चेन्जको पाइप तर PN10 भन्छ होइन, त्यो जोड्छौँ। त्यसपछि हामीले फेरि अर्को पाइप रिड्युस गर्दै हामी लाँदैछौँ।
बगरेभरि जताततै यसरी कमिला जसरी काम गरिरहनुभएका दृश्यहरू यो देखिरहनु भएको छ यहाँले। पकुवा टु लगभग लगभग अब सकिनै लागेको अवस्था छ। आज त हेर्दा हेर्दै निकै धेरै पाइप तानिसक्यो, यहाँले देखिरहनु भएको छ। नमस्कार दर्शक महानुभाव, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो गत वर्ष भन्नुपर्छ, यो गत वर्ष चाहिँ यो बनेको संरचना पकुवाको खानेपानीको मुहान क्षेत्र, जहाँ चाहिँ तपाईँको चाहिँ कस्तो हो भने यो संरचनालाई पनि निकै यसबाट क्षति गरेको रहेछ। बाढी निकै गजबले आयो र पकुवाको मुहानको पछिल्लो अवस्था के छ भन्ने बारेमा म यहाँलाई जानकारी दिन लागिरहेको छु। यतिखेर तल्लोपट्टिबाट मेयर हर्क साम्पाङ पाइप तान्दै आइरहनु भएको छ। पानी निकै गतिलो छ यतिखेर र यो अत्यन्त सुन्दर संरचना यसरी भत्काइरहेको छ र यहाँको के कस्तो क्षति गर्यो भन्ने बारेमा जानकारी दिनेछु। र यहाँ मेयर हर्क साम्पाङ आफै यसरी पाइप तान्दै आइरहनु भएको छ। दर्शक महानुभाव यहाँ देखिरहनु भएको छ। दर्शक महानुभाव, मेयर हर्क साम्पाङ आफै यसरी कन्टिन्यू थुप्रै पाइपहरू आइरहेका छन् अहिले। यता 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 यहाँ भनिरहेको अवस्था छ, तर अब यहाँ सम्भवै छैन अहिले। दर्शक महानुभाव, बिबी दाई
हजुर हजुर, दोस्रो
दोस्रोमा दोस्रो
यो पनि ठुलो खाले सक्यो अब। यो र उ त्यो लास्टको अब सानो खाले छ। हजुर।
कस्तो छ अनि आज? दर्शक महानुभाव, यसरी चाहिँ उहाँहरू पाइप तानेर यहाँ आइपुग्नु भएको छ। अब चाहिँ लगभग लगभग यो मासतिर यो पहिरो देखेको ठाउँबाट चाहिँ यता क्रस भइसकेर यतातिर आइसकेको छ। र यो मुहानको अवस्थाको बारेमा यतिखेर हाम्रो मर्दन दाई यहाँ धमाधम काम गर्दै हुनुहुन्छ। के रहेछ मर्दन दाई यहाँ अवस्था?
यो अहिले अलिक धुमिला छ, त्यो त्यहाँ वास आउट गरेको।
दाजु यो पछिल्लो यो बाढी चाहिँ यो पकुवामा कहिले आयो दाइ?
यो पखुवामा अब बाढी त त्यो
भदौ 13 को कि असोज 13?
असोजतिर चाहिँ ठुलो बाढी। यो चाहिँ यो पहिरो गएको चाहिँ असोजतिर,
यो हिजो अस्तिको पहिला भदौ 13 मा चाहिँ
भदौतिरमा हल्का मात्रै गएको थियो होइन, तर अहिले चाहिँ यो सबै पहिरोहरू गएको चाहिँ अहिले हो क्या।
दाइ यो मुहान छेद विछेदै जस्तो भएछ है।
यो चाहिँ अस्ति पहिलाकोले लगेको होइन, अनि सेकेन्डचोटि चाहिँ यो पहिरोहरू सबै भत्किएको पहिरो चाहिँ पछिल्लो 13मा चाहिँ यो हिजो अस्ति नै खसेको हौ। त्यो त मलाई थाहा छ नि त, म यहाँ डेली आइराख्ने मान्छे हो नि।
भनेपछि दाइ अब तपाईँलाई यो पानी यहाँबाट फर्काउन कति सहज हुन्छ दाजु?
हजुर,
कति सहज हुन्छ यो पानी तपाईँलाई? सहज छ।
अब सहज त अब के हुनु र, अब यो झन् गाह्रो हुन्छ नि, अब दुईवटा मन भएपछि धेरै गाह्रो हुन्छ।
गत वर्ष चाहिँ कस्तो थियो दाइ यो
गत वर्ष त राम्रै थियो होइन पानी, अब यसपालि चाहिँ ठुलो बाढी आयो। अब हेर्नु न पहिलाको मुहान कस्तो राम्रो थियो, अहिले सबै भत्काएर यो चाहिँ 6 दिन लगाएर सफा गरेको, केटाहरू बोलाएर पनि 6 दिनमा मात्रै सकेको यो सफा गर्नु,
पानी ठप्पै भयो?
सबै भएन,
कति दिन भयो
लगभग 10-12 दिन।
है? भनेपछि दाइ अब अत्यन्त पहिरोले समस्या बनायो।
पहिरोले क्षति धेरै पुरा यहाँको खानेपानी चाहिँ।
धन्न ट्याङ्की चाहिँ के गरेन,
ट्याङ्की अब हेर्नु न पर ट्याङ्की त अब ट्याङ्कीमाथि नै पानी कुदिरहेको छ होइन, पर हेर्नु न अझै अहिले हेर्नु होइन, त्यो माथि नै ट्याङ्कीमाथि नै कुदिरहेको थियो।
माथिबाट झरेको
माथिबाट यो खोला चाहिँ माथि त्यो जस ठोकिएर माथि पानी चाहिँ गएको।
भनेपछि ए मतलब यहाँ ए भनेपछि त्यो ट्याङ्की पुर्ने गरी बाढी आयो,
बाढी चाहिँ एकचोटि आएको थियो नि त। झन् ट्याङ्की चाहिँ पुरेन, तर ट्याङ्की चाहिँ भ्यायो क्या, छुयो लान्छ भनेर त अब तनाव भइगयो नि।
लान्छ भने तनाव। तर
अब त्यहीँ माथि कुद्यो पानी होइन।
क्याबिन जालीले अलिकति
होइन त्यो ग्यापिङ जाली नलगाएको, यसपाल नलगाएको त सबै लान्छ, त्यो ट्याङ्की नै लान्छ।
त्यस्तो अवस्था भयो है।
त्यो अब हाम्रो मार्क्स ग्रुपहरूले हामी लगाएको त्यो चाहिँ धेरै धेरै उ भयो क्या, नभए लान्थ्यो नि।
तपाईँ पनि म्याक्स टिमको मान्छे,
म पनि मार्क्स टिमकै मान्छे हो, तर हाम्रो ग्रुपले हालेकै जालीले चाहिँ धेरै काम गर्यो। यता यता कुनाको पनि हो होइन, परको त्यसले चाहिँ धेरै काम गर्यो क्या। अब ट्याङ्कीमाथि नै कुदेको त पानी हो।
नत्र त दाइ यो यतातिर ड्याममै ठोकेर पानी चाहिँ माथि ट्याङ्कीमा उफ्रेछ है।
हजुर हजुर, त्यहाँ हेर्नु न अब त्यो झनै ग्याबिङ नै पल्टाइरहेछ त्यो होइन, त्यो ढुङ्गा हेर्नु, ढुङ्गा
त्यो वल्लोपट्टि ढुङ्गा नभइदिएको भए समस्या रहेछ।
त्यो ढुङ्गा नलगाए समस्या हुन्छ नि, त्यस्तो छ।
भनेपछि जे होस् निकै ठुलो यो पटक क्षति गर्यो।
धेरै क्षति पुऱ्यायो नि हौ।
यो दिलै काटेछ दाइ,
अब हेर्नु न यो कति मजाले उ गरेको हेर्नु, त्यहाँ पुरा कङ्क्रिट गरेको पनि निक्लिरहेछ होइन।
यताबाट झर्थ्यो पानी। त्यो चाहिँ काट्यो
त्यो पनि काट्यो, यताको खोलेर उता लग्यो। अब यसपालि पनि अब यस्तै बाढी आयो भने आगो यो रहँदैन, यो सबै लान्छ। त्यहाँ चाहिँ लाउनु वाल।
यो चाहिँ कस्तो छ यो ठाउँ चाहिँ?
हजुर, यो पनि गाह्रो गाह्रै छ। यो त अब
माथिबाट ड्याङ्गै बाढी नै पस्न छ होइन?
बाढी पस्छ, बाढी अब यहाँ मैले भनेको अब ग्याबिङ हालेको
अस्ति त पुर्यो होला यो।
पुर्यो नि, यति यति त्यही त भने नि, यति यति थियो, झन्डै 6 दिन लाएर काम गरेको हामीले। त्यो चाहिँ टाइट हुँदो रहेछ नि त, खोलाले खाँदेको चाहिँ टाइट हुँदो रहेछ क्या। कोटाउनै साह्रो खनेको खनेकै।
दाइ यसबाट फुल पनि लाउनु पाउनु भएन, फुल खेती गर्नु पाउनु भएन।
हजुर, यहाँनिर नधुनु त।
दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ अब यो पकुवाको पछिल्लो अवस्था र यहाँ कङ्क्रिटको एउटा जुन थियो वाल थियो, या वालबाट पानी झर्ने ठाउँ बनाएको थियो, तर त्यो चाहिँ भएन के तपाईँको कटाएर यतातिर पहिरो गएको छ र यहाँबाट यसरी लगेको छ, यो खोला तर्किएको छ, यहाँले देखिरहनु भएको छ। र यो सँगै म यतातिर यहाँलाई लिएर जाँदैछु। अब यहाँ अर्कै ठाउँबाट पानी यो पाइप चाहिँ लानुपर्ने अवस्था आयो। यो पुरानो इन्टेक चाहिँ जस्ताको तस्तै रहेको छ। यहाँले देखिरहनु भएको छ। अब यो पाइप फेरि यहाँबाट लानुपर्ने देखियो। यो चाहिँ भत्काएर यस्तो बनाएको छ, हेर्नुहोस् त, यो रड निक्लिरहेको छ। यो माथिबाट तेर्सो आएको छ पाइप भनेर मेयर साहबले अहिले केही निर्देशन दिइरहनु भएको छ, यहाँले देखिरहनु भएको छ। अब यस्तो भिरमा यो पहिरोमा उहाँहरूले चाहिँ पाइप चढाउँदै हुनुहुन्छ। अचम्म गरी ल हेर्नुहोस् त, ओहो। ल म यहाँलाई भन्ने गर्छु, धराने मन, धरानेपन, धराने अभियान, धरानको श्रमदान। ल हेर्नुहोस् त, यो भिरबाट उहाँले चढाउँदै हुनुहुन्छ र चढाउँदै हुनुहुन्छ। यो पहिरो गएको छ, आलो पहिरो छ होइन। र यहाँले देखिरहनु भयो यो दृश्य कति निकै गाह्रो छ यहाँ।
यहीँ बस्नु, यो चढाउनुहरूलाई हामी तल तान्न अलिक कमजोर टोलीलाई लगेर जाउँ।
यहाँबाट फेरि झऱ्यो भने समस्या हुन सक्छ। दर्शक महानुभाव, यो निकै र जे होस् गर्न खोज्यो र चाह्यो भने नहुने त केही रहेनछ भन्ने कुरा यहाँ प्रष्ट भएको छ। यो माथि चढिसकेको अवस्था छ। यो जमिनबाट अलिक बढी देखिरहनु भएको छ यहाँ भिरको टुप्पामा, र माथिबाट ढुङ्गा लड्यो भने झन् अरू समस्या हुन सक्छ होइन। तर पनि हेर्नुहोस्, यो एउटा यहाँले देखिरहनु भएको छ, यहाँ देखिरहनु भएको छ।
यो साँच्चै गजबको यो दृश्य, धरानेपन, धराने मन, धराने अभियान, धरानको श्रमदान। अब माथि टुप्पा निस्किसकेको अवस्था छ, यहाँ देखिरहनु भएको छ। अब माथि लगभग लगभग निस्किन आँटेको छ। अब यहाँ देखिरहनु भएको छ। ओहो, मान्छे अडिनु गाह्रो छ, तर पनि यसरी चाहिँ यो भित्तामा पाइप चढाएर छाडियो। दर्शक महानुभाव, यहाँ देखिरहनु भएको छ यहाँले। अब लगभग माथि निस्किसक्यो, करिब करिब आधी जति पाइप माथि निस्किसकेको छ। अन्ततगत चढाएरै छाडियो दर्शक महानुभाव। यो यहाँले देखिरहनु भएको छ, यो भिडबाट, यो पहिरोबाट यसरी श्रमदाताहरू अत्यन्त ज्यादै तरिकाले लागिरहनु भएको छ। र निकै माथिबाट तेर्सो लगिँदैछ। बर्खाको पानी लानका लागि चाहिँ धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङको जुन एउटा अभियान अन्तर्गत, श्रमदान अन्तर्गत यसरी लगिँदैछ। र पकुवा मुहान क्षेत्रको पछिल्लो अवस्थाहरूको बारेमा जानकारी दिँदै यो दृश्य पनि यहाँलाई देखाइरहेको छु। अब यहाँ यतातिर हाम्रो मर्दन दाईको टिम र मर्दन दाई र ओम दाई विशेष हुनुहुन्छ, चन्द्र दाई, हाम्रो पिबी दाई झन् कडा हुनुहुन्छ। आज उहाँहरूको यो टिमले यो पाइप कसरी चढाउनुहुन्छ है, समस्या छ। यो बान्ने पनि तरिका हुँदो रहेछ कि, यो बान्न जानिएन भने फेरि समस्या हुँदो रहेछ। अब 1 2 3 गो। अब सुरु भयो यहाँ। यो 6 इन्चे पाइप ठुलो छ यो पाइप, त्यसले गर्दा पनि उहाँलाई निकै सकसै छ। अब यो यतातिरबाट अर्को पाइप चढाइँदैछ। ल हेर्नुहोस्, यो दृश्यहरू हेर्दा कमिला जसरी मिलेर काम गरेको देख्दा अचम्म लाग्छ तपाईँहरूलाई। तपाईँ कहाँबाट हेरिरहनु भएको छ धरानको यो अभियानलाई? सायद मलाई लाग्छ तपाईँले राम्ररी नै धरानको अभियान जान्नुहुन्छ। र आज पकुवाको खानेपानी मुहान क्षेत्रको यो जुन काम भइरहेको दृश्यहरू यहाँलाई देखाइरहेको छु है। दर्शक महानुभाव, वास्तवमै भन्नुपर्दा यो काम गरेको दृश्यहरू देख्दा, यो जुटेको दृश्यहरू देख्दा तपाईँलाई लाग्छ धरानमा जुन अहिले पछिल्लो समयमा फैलाएका अफवाहहरू छन्, सामाजिक सद्भाव, जातीय सद्भाव र धार्मिक सद्भाव पक्कै पनि छैन। तर मुहान क्षेत्रमा यसरी बाढी आउँदा यो चाहिँ सामान्य गेग्रान बहाव थियो, यो नै खोल्सा भएको छ, निकै ठुलो खोला भएको छ। अब म यहाँलाई यता ट्याङ्कीतिर लिएर जाँदैछु, जुन यो ठाउँमा विगतमा चाहिँ हाम्रो मर्दन दाईले फुलबारी बनाइरहनुहुन्थ्यो, सयपत्री फुल ढकमक्क फुल्ने बनाउनुहुन्थ्यो। तर यो पटक यो प्रकृतिको लीला भनौँ है, यसले निकै ठुलो समस्या सृजना गर्यो र त्यसले गर्दाखेरि अहिले यो ठाउँ जताततै पहिरोमय भएको छ, पहिरो नै पहिरो छ। र यो जुन चाहिँ बस्ने ठाउँ छ यो चाहिँ ओतिने ठाउँ बनाउनु भयो मर्दन दाईले। र यो क्षेत्रमा मात्रै पहिरो झरेन अरे, नत्र चारैतिरबाट उस्तै तरिकाले पहिरो झऱ्यो भन्ने कुरा छ। अब पाइप लगभग लगभग यो माथिको भिरतिर ल्याइसकिएको छ, माथि मुहानबाट। अब यसलाई चाहिँ अलिक परतिर अलिक सानो पाइप छ, सहज हुन्छ होला भन्ने कुरा छ। र यहाँ देखिरहनु भएको छ यो अर्को चाहिँ यो ट्याङ्की, जुन फिल्टर ट्याङ्की, यो ट्याङ्कीलाई चाहिँ यहाँबाट खोलाएर यहाँ टच गरेर तपाईँको यो यहाँनिर देखिरहनु भएको छ यो जाली, म्याक्स टिम हाम्रो मर्दन दाईहरूको टिमले चाहिँ बनाएको यो जाली। र यो जाली यदि नलाइदिएको भए सम्भवतः यो ट्याङ्की नै रहने थिएन भनेर चाहिँ उहाँले भन्नुभएको छ। यहाँ माथि नै चाहिँ पानी यहीँबाट बग्ने गरी बाढी आयो अरे, अत्यन्त ठुलो बाढी आयो अरे। अहिलेसम्म हाम्रो मर्दन दाईले देख्नुभएको 10 वर्षको यो ठाउँ जान्नुहुन्छ, 10 वर्षदेखि 10 वर्षको अवधिमा यस्तो खतरा जुन चाहिँ बाढी आयो र यसरी भित्ताहरू सबै यसरी झरेका छन्, यसरी पहिरोमय बनेको छ खोला। यसले गर्दा पनि तल बगरभरि ढुङ्गा रहेछ भन्ने कुरा पुष्टि हुन्छ। यतिखेर चाहिँ हाम्रो सन्तोष दाई र हाम्रो इन्जिनियर सुसनजी आउँदै हुनुहुन्छ। सुसन सर नमस्कार। अब कसरी लाने त पानी?
नमस्ते सर, नमस्ते। यहीँबाट भन्नुभएको छ मेरो हिसाबले, यही लेभलबाट होला। हामीले
त्यो डाँडा कटाएर झराउने हो कि फेरि डाँडा नै फेरो मार्ने हो?
डाँडाकै ठ्याक्कै माथि नै पर्ने भयो नि।
भनेपछि डाँडा क्रस हुन्छ है, डाँडा क्रस भएर उता ओह्रालो झर्छ
हजुर, अँ लेभलमै हुन्छ, त्यही लेभलमा हुन्छ, यसो जाँदैन।
भनेपछि यो माथि डाँडाबाट तल झराइन्छ।
डाँडा धेरै डाँडा चढ्दैन छ, त्यो जुन पहिलेको पाइप छ नि त्योभन्दा थोरै माथि मात्रै हुन्छ।
ए त्यसो हो।
त्यसरी चाहिँ हजुर
भनेपछि त्यो डाँडा कटाएर लग्यो भने त झन् अब तान्ने हो कि अहिले मुहान।
तान्ने चाहिँ हुन्थ्यो। अब मेरो हिसाबले यहाँबाट यही लेभलमा लाने भन्नुभयो, यहाँ त माथिसम्म मात्रै जान्थ्यो पानी,
त्यसो गर्दा पाइप कम हुन्थ्यो नि त
पाइप कम निकै कम हुन्थ्यो।
है।
हुन चाहिँ अब यहाँबाट अलिकति घुमाउनु चाहिँ पर्छ, घुमाउनु चाहिँ होइन छैन, के हैरान हुन्छ, जसो गर भन्नुहुन्छ त्यसै गर्नु पऱ्यो नि।
कस्तो छ तपाईँ सर्वे गर्दा हुन्छ हैरान भइसक्यो। Thank you. यो भिरमा एउटा टिम झर्दैछ दर्शक महानुभाव। यो हाम्रो बलबहादुर
त्यहाँ एकजना महिला पनि हुनुहुन्छ कि जस्तो छ, हेर्नु त छैन।
हो। यो बलबहादुर यसलाई यस्तो भिरले थाम्दैन, मतलब भएन, भिर मानव हो।
थाम्दैन, यो त भिर मानव हो कि, बहुत ज्याद्रो मान्छे।
ऊ त जस्तो सुकैमा नि हिँड्छ,
अब त्यतातिर नजान फेरि अब के अरे दाजुको अंश बढ्छ भन हिँडिहाल्छ।
केटो भिरमै कुद्छ होइन। मकम दाई हुनुहुन्छ। अब मकम दाई रमाइलो गरियो होइन, बलु झर्दैछ भिरबाट, टुचनमा चाहिँ चमेरा जस्तै झुन्डिने मान्छे। तपाईँहरूको यो टिममा सबैभन्दा खतरा
एकदम केटो खतरा छ, यता त्यता भिर कुद्नुमा, यसो त्यसो गर्नुमा, उफ्रिनुमा, फुर्ती फार्तीमा एकदम ठिक छ केटो।
है।
सानो साइजको होइन, एकदमै जहाँ पनि अटी जाने पछि जाने हल्का।
दाइ अब आज कसरी लगिँदैछ दाइ?
अब आज त देखिराख्नै भएको छ, अब यसै गरी लगिँदैछ। अब यो चाहिँ अब एउटा यो डिलभन्दा अलिकति मुनि यो बिच भागबाट चाहिँ लाने कुरा भयो त्यहाँबाट। अब हाम्रो त अब जे जसरी भए पनि लगिहालिन्छ, नलाने त कुरै छैन।
कुरै छैन दाइ। अब पकुवाको पछिल्लो हालत त बेहालै रहेछ है दाइ।
हजुर होइन, पकुवा मात्रै होइन, अब यो हाम्रो देशको चाहिँ भनेको अधिकांश भागमा दुर्घटनाहरू भएको छ, क्षति भएको छ बाढी पहिरोको कारणले गर्दा। त्यसले गर्दा हाम्रो धरान उपमहानगरपालिका पनि अछुतो बन्न पुगेन। तर त्यस्तो मानवीय क्षतिहरू अब धेरै नभए पनि र भौतिक क्षति पनि धेरै नभए पनि अब केही आंशिक क्षतिहरू भएका छन्। त्यसले गर्दा अब हाम्रो मुहानमा चाहिँ अलिअलि क्षति त भइहाल्छ। फेरि कस्तो विडम्बना भन्दाखेरि डाँडामा लगेर पाइप राख्दाखेरि अति नै सुरक्षित हुने, तर विडम्बना त्यो पानी हुँदैन रहेछ। जसरी भए पनि पाइप चाहिँ लिएर खोलैमा झोस्न पर्ने, अनि खोलामा झोस्यो, पानी तिसाएर झोस्यो, अनि भरे बगायो भन्दा दुःख लाग्ने कुरामा अब सत्यता भए पनि अब दुश्मन मान्नु त साह्रै भएन।
यतिखेर चाहिँ यो अभियानमा सक्रिय माइक भिरिरहेको अवस्थामा हाम्रो प्रसाद राई। प्रसादजी,
नमस्ते सेवा।
कसरी लगिँदैछ अहिले?
अहिले हाम्रो यो पकुवाको चाहिँ सेकेन्ड योजना हो होइन। योभन्दा श्रमदान हाम्रो धरानको मेयर हर्क साम्पाङ जब मेयर भइसकेपछि अहिले फर्स्ट श्रमदान यही पकुवाबाटै गरेका थियौँ होइन। र प्रत्येक वर्ष हामीले सेलिब्रेट पनि हामीले यो पकुवामा आएर गर्छौँ। र आज सेकेन्ड पाइप पनि हामीले यहाँबाट 460 मिटर मुहानबाट चाहिँ विष्णु ट्याङ्की चाहिँ 357 मिटर छ विष्णु ट्याङ्कीको चाहिँ उसको हाइट होइन। हामी 400 मिटर मुहानबाट चाहिँ हामीले यो सेकेन्ड पाइप चाहिँ स्टार्टिङमा हाम्रो 400-500 मिटर चाहिँ हामीले यो चेन्जको पाइप तर PN10 भन्छ होइन, त्यो जोड्छौँ। त्यसपछि हामीले फेरि अर्को पाइप रिड्युस गर्दै हामी लाँदैछौँ। आज शनिबार हामी श्रमदान चलिरहेछ। अहिले हामी पाइप विस्तार गर्ने, पाइप जोड्ने र ओसारेर माथि भिरमा चढाउने काम भइरहेछ दाजु।
यो भिरै भिर घुमाएर लगिन्छ कि यो माथिको डाँडा कटाएर लगिन्छ, कसरी लगिन्छ?
डाँडाभन्दा तल होइन, मेयर साहबको फाइनल एडभाइस हुन्छ होइन। इन्जिनियरहरूले भनेको अलिक माथि लानुपर्छ भने मेयर साहब र इन्जिनियरको दुइटै कोअर्डिनेट गरेर अलिकति हामी चाहिँ त्यस्तै अब मुहान र ट्याङ्कीको चाहिँ 100 मिटरको ग्याप छ होइन, त्यसको बिचमा पानीलाई चाहिँ खेलाउँदै पाइप बिछाएर लाने प्लान गर्छौँ त हामीले।
अब यो आजको हिसाबमा काम भयो भने कति दिनमा सकिएला?
यो हामीले दसैँ तिहारभन्दा पहिला सक्ने प्लान गरेका छौँ। अघि मेयर साहब दसैँ पछिको लन्डन भिजिट छ होइन, भिजिटभन्दा पनि कार्यक्रम जानुहुँदैछ, त्यो बिचमा हामी काम गर्छौँ। त्यतिखेर चाहिँ मलाई नेतृत्व गर्नु दिनुभएको छ। म नेतृत्व भन्दा हामी सबै मिलेर नेतृत्व गरेर यो कामलाई चाहिँ छिटै पुरा गर्छौँ। त्यहाँदेखि हामीले चाहिँ तिहारभन्दा पहिला सक्ने प्लान गर्छौँ दाइ हामीले।
दर्शक महानुभाव, यतिखेर चाहिँ म पकुवा मुहानबाट अलिक तल झरिसकेको छु। निकै धेरै तलसम्म आइसकेको छ पाइप अहिले। हुन त यो निकै माथि लाने भन्ने कुरा थियो, तर अहिले चाहिँ यो पाइप चाहिँ खोला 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 बिछ्याउँदै बिछ्याउँदै यसरी यता तलसम्म ल्याइसकेको रहेछ। यहाँले देखिरहनु भएको छ। अब यो माथि चढाउनु निकै चुनौतीको विषय छ यहाँ। ल हेर्नुहोस् त, यसरी यो भिर पहरामा यो डाँडा कटाएर यो पाइपभन्दा धेरै माथिबाट चाहिँ पाइप लगिँदैछ। यसरी चढाउने प्रयास भइरहेको छ। यो पकुवाको मुहानबाट निकै तल आइसकेको छु। यतिखेर बगरेभरि श्रमदाता हुनुहुन्छ यतिखेर। ल हेर्नुहोस्, बगरेभरि श्रमदाता, बगरेभरि जताततै यसरी कमिला जसरी काम गरिरहनुभएका दृश्यहरू यो देखिरहनु भएको छ यहाँले। यतातिर चाहिँ यहाँ देखिरहनु भएको चाहिँ बजार लागिरहेको छ यहाँ सानो सानो श्रम मेला। यो पाइप यसरी लगभग लगभग खोलामा धेरै बिछ्याइसक्यो अहिले है। अनि अब हेर्दा हेर्दै यसरी भयो भने चाहिँ तपाईँको अब यो माथि लगेर बिछ्याएर झराउने कुरा मात्रै छ। तर प्रसादले भने जस्तै दसैँ र तिहारको बिचमा अथवा त्यो हिसाबमा चाहिँ हामी यसलाई सक्ने भन्ने कुरा गर्नुभएको छ। यो हिसाबमा काम भयो भने त चाँडै होला जस्तो देख्छु म चाहिँ। दर्शक महानुभाव, आज कोका पछाडिको यो अर्को पकुवा खोलाको अभियान यो कोका 2 पनि भएको छ र त्यसै गरी त्यो प्रोजेक्ट अहिले स्थगित भएको छ भने पकुवा 2 लगभग लगभग अब सकिनै लागेको अवस्था छ। आज त हेर्दा हेर्दै निकै धेरै पाइप तानिसक्यो। यहाँले देखिरहनु भएको छ, महिला, वृद्ध, युवा जो पनि चाहिँ यसरी खटिरहनु भएको छ। होला हेर्नुहोस्, यति छिटो पाइपलाई साइटिङ गरिँदैछ। पकुवा खोला बगरमा देखिएको दृश्य दर्शक महानुभाव। मुहान, पकुवा खोला मुहानको पछिल्लो अवस्था र त्यहाँको बारेमा जानकारी दिँदै जहाँ पाइप जडान गरिँदैछ त्यो ठाउँमा आइपुगेको छु म यहाँ यतिखेर। दर्शक महानुभाव, यो दृश्य साँच्चै गजबको दृश्य छ। र अब यहाँबाट माथि लगेर यसलाई जुन चाहिँ माथि जहाँ पाइप यो पाइप टाँगेको भन्दा धेरै निकै माथिबाट लाने भन्ने कुरा भएको छ। यसरी आमाहरू पनि लागिरहनु भएको छ।
आउनुहोस्।
हेर्दा हेर्दै सकिँदैछ दर्शक महानुभाव, यति छिटो यहाँले देखिरहनु भएको छ। दर्शक महानुभाव, एउटा ताँती, कमिलाको ताँती जसरी यसरी पाइप बोकिरहनु भएको छ पकुवा खोलाको बगरभरि यसरी। र यो एउटा धराने मन, धरानेपन, धराने अभियान, धरानको श्रमदान साँच्चै यसरी हुन्छ हरेक शनिबार श्रमदान यहाँले देखिरहनु भएको छ।
दिनेशजी एनाउन्स गर्नु होला है, तलबाट यता फर्किने भनेर। यो पाइपहरू सबै सुकाइसकेर मात्रै जानु, जोडिसक्ने। अब यहाँ एकछिन रेस्ट हुन्छ, नाचगाना हुन्छ होइन। कार्यक्रम हुन्छ, त्यस कारणले तपाईँहरू नजानु होला, सबैजना माथि वापस रिटर्न आउनु होला, सबैजना माथि तपाईँ सबै।
दर्शक महानुभाव, हामीलाई अन्तिम समय हेरिदिनु भयो। आज यस्तै भिडियोहरू मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। जस्तै कोखा खानेपानी मुहानदेखि चाहिँ कोखा प्रोजेक्ट 2 सुरु भएको थियो, तर त्यो स्थगित छ भने पकुवाको यसरी सुरु भएको छ। पकुवाको चाहिँ धेरै काम भयो आज, लगभग मलाई चाहिँ जहाँसम्म लाग्छ यो पाइप माथि लग्यो भने त धेरै नै यो चाहिँ 50 भन्दा पनि बढी 80% कुरा हो। तर यहाँ चाहिँ फिजाएको देख्दाखेरि चाहिँ लगभग निकै धेरै 50% 40% जति काम भएको छ। र यिनै विषय र प्रसङ्ग राखेँ पकुवाको पछिल्लो मुहानको अवस्था र जुन चाहिँ यहाँ कसरी काम भइरहेको छ यही विषयहरू राख्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गर्नुहोस् भन्दै बिदा हुन्छु। फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछु यही अभियानको बारेमा। तर अब भने यहाँहरूबाट फाइनली बिदा भएँ। हवस् त, नमस्कार, जय धरान।